उहाँकै पालामा बत्ती लगाएको, उहाँकै पालामा पानी लगाएको, अहिले भन्नुहुन्छ अनि बेहुली बेलाको बेहुला किन चाहियो भनेर उहाँले भन्नुहुन्छ। भनेदेखि
त्यो अर्काको जमिनमा हामीले थाहा छ है, यो एउटा बहाना मात्रै बनाएको हुन्, माल कमाउने बहाना बनाएको हुन्। हाम्रो मेयर उपमेयर प्रतिनिधिहरू यहाँ हामीले बुझेकै छौँ देशमा होइन। पाक त हाम्रो त यो त के धरानमा कमी छ र?
स्टेज भर्काउनु सुरु गर्नुभयो। अनि मैले भने होइन, अब उहाँहरूको बाँकी छ बोल्नु, किन अनि यसो गर्नुभएको भन्दाखेरि ए मलाई यस्तो त्यस्तो त्योहरू को हो, के भेलु यस्तो
अब कुरा अरू त के कुरा गर्नु, अब त्यो हाम्रो वार्ड सचिवले बेच्नु भएको रहेछ, त्यहाँ भुजेलजीले बेच्नु भएको रहेछ त्यहीँ जग्गा, तर आफ्नै मान्छेले बेचेको रहेछ फेरि।
हाम्रो वार्ड अध्यक्ष अहिलेको मनप्रसाद लोकले पनि बेचेको।
हो हो, अब हेर्नुहोस्, अब अहिले चाहिँ उहाँ चाहिँ फेरि त्यहाँ अरूले चाहिँ नबसे भने भन्ने पक्षमा छन् क्या। जुन गरिबी छन् नि, जसको बास छैन त्यसले मेरो घरेरी भनेर पहिला बनाउनु खोजेको, त्यो उठाइदिएको, पटक पटक बनाउनु नदिएको, फेरि अब त्यस्तो व्यक्तिहरूको चाहिँ यहाँ अन्याय परेको छ क्या। जसले बेचे माल कमाए हिँडिहाले, नेता पनि भए।
तलबाट आउँछ माथिबाट आउँछ, माथिबाट बाटोले टर्न गर्दै जानुपर्छ भन्नुभयो, हो ठिकै हो भनेर जति पैसा निकालो, दुःख गर्यो, बनी बुटो गर्यो, हरेक गरेर पैसा माथि माथि गयो, उभै मात्रै निर्माण हुने, उभै मात्रै बाँचाङ हुने, हाम्रोतिर कहिले नहुने। हाम्रोमा जब आउने बेला भएपछि जालिनै सकिने, ढुङ्गै सकिने, बजेटै सकिने।
हो, त्यो पाकको बहाना पारेर राखेर मिलिजुली हो त्यो 6 करोड अरे प्रदेशको सदस्यले, अनि त्यो अस्ति खारिज भयो, यो झगडा परेको छ, हुँदैन यो पैसा भनेर, राज्यको पैसा हो त्यो।
पार्क चाहिँ कति बन्यो भन्नु न?
कतिजनाले मिलेजुली खानु
कतिजनाले भने भन्दाखेरि त्यो
होइन, कतिजना ग्रुप छ भन्नु खोज्यो क्या?
ए तिनीहरू त अब हेरौँ न, अब त्यहाँको वार्ड अध्यक्ष आफै अब छँदैछ त, टिएलओको अध्यक्षज्यू पनि हुनुहुन्छ, बनाउनु नदिने अध्यक्षज्यू नाम के अरे नाम?
टिएलओको अध्यक्ष नाम चाहिँ?
विशेष गरेर हाम्रो एमालेका साथीहरू र नेकपा माओवादीका साथीहरूको नाम आएका छन्। अब त्यसमा अब के हो गर्नु खोजेको चाहिँ के हो, अब उनीहरू पनि सुकुम्बासी नै हुन्, त्यो बस्तीका साथीहरू, त्यहाँ वार्ड अध्यक्षज्यू पनि सुकुम्बासी नै हुनुहुन्छ त्यो बस्तीमै, अनि टिएलओको अध्यक्षज्यू पनि त्यहाँ आफ्नै घर त्यहाँ छन्। र ती साथीहरूले ती सुकुम्बासीमाथि सुकुम्बासीलाई नै अत्याचार गर्ने अब गरिरहेको हुँदाखेरि हाम्रो समर्थन
केही सुकुम्बासी मानिसहरू कालगतिबाट मृत्यु भए निजका जीवित सन्तान बिचिल्ली भई घरविहीन भई दुःख कष्टको जीवन बिताइरहेका छन्। त्यसपछि हाल आई कुनै कोही सुकुम्बासीहरूले।
ती बस्तीमा आज बस्ती घेरेर जाली लगाएर अनि त्यहाँ घर बनाउनु, त्यो झुप्रो बनाउनु नदिएर आज धुमचक्कर भएको छन्। त्यहाँ अब एउटा एक किसिमको तहल्का मचाइरहेका छन् है। अब त्यो के तहल्का हो भनेर भन्दाखेरि नमस्कार हजुर पत्रकार मित्रज्यूहरू, विशेष गरेर आज पत्रकार मित्रज्यूहरूलाई यो आज किन यो पत्रकार सम्मेलन गर्नु परेको भनेर भन्दाखेरि यहाँ अब हाम्रो सुकुम्बासी बस्ती झामलिङका अब दाजुभाइहरू साथीभाइहरूलाई एउटा आपत पर्यो, समस्या पर्यो र अन्याय पनि भएको छ। र त्यो अन्याय बावजुद हाम्रो नेपाल बसोबास बस्ती संरक्षण समाज सुनसेटको अध्यक्षको नाताले तपाईँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र दुई शब्द मैले राख्नु खोजेको के हो भनेर भन्दाखेरि यो बस्ती जुन सुन्दर बस्ती भन्ने जुन छ धरानको 5 नम्बर वार्ड पर्छ, तल सेती खोलाको किनारमा छ, जङ्गलको छेउमा छ। अब यसमा 2045 सालदेखि बसोबास गर्दै आएको बस्ती जम्मै 105 घर थियो। 105 घर हुँदाहुँदै पनि वन उपभोक्ता समिति र वन समिति र वन विभाग मिलेर 65 सालमा आगोजानी गरेको थियो। त्यो बस्तीले हटाउनुलाई हाम्रो वनभित्र पर्यो, यो बगानमा बसेको होइन, हाम्रो जङ्गलभित्र परेको छ भनेर यो वन समितिको अध्यक्ष र वन विभाग मिलेर आगोजानी लगाएको थियो। त्यसमा हाम्रो नेपाल बसोबास बस्ती संरक्षण समाजले पछिल्लो चरणमा विभिन्न सङ्घ संस्था मिलेर र हाम्रो सङ्गठन लागेर हामीले पहल गर्दै जाँदाखेरि 2065 सालमा हामीले फेरि पुनर्वास गराएको थियौँ। पुनर्वास गराएको मध्येबाट आज 42 घर रहेको थियो। 42 घर मध्येबाट पनि अहिले हालमा आएर पार्टीकै साथीहरूले अब त्यहाँको वार्ड अध्यक्षज्यू हुनुहुन्छ मानप्रसाद लिम्बूज्यू, त्यहाँ एउटा देवान भन्ने उपभोक्ता टिएलको अध्यक्षज्यू र कालीन मेयर हर्का राज राई लगायत यी एमालेकै साथीहरू पनि, प्रदेशका साथीहरू पनि सुन्दैछु, सभासदहरू मिलेर ती बस्तीमा आज बस्ती घेरेर जाली लगाएर अनि त्यहाँ घर बनाउनु, त्यो झुप्रो बनाउनु नदिएर आज धुमचकड भएको छन्। त्यहाँ अब एउटा एक किसिमको तहल्का मचाइरहेका छन् है। अब त्यो के तहल्का हो भनेर भन्दाखेरि अब त्यो जमिनमा एउटा बहाना पारेर के संस्था राख्ने भन्ने बहाना पारेर साथीहरूले घर बनाएको, गरिबहरूले घर बनाएको पनि झुप्री पनि पटक पटक डोजर लगाएको पनि रहेछ त्यहाँ पार्टीका साथीहरूले नै, होइन। त्यसो भएको हुनाले घर बनाउनु नदिने, बसिरहेको दुई चार घर छ अहिले, 8-10 घर होला त्यहाँ सायद। अनि नबसेका साथीहरू, त्यो घर बनाउनु पनि नदिएका साथीहरू चाहिँ अहिले भाडामा बसिरहेका छन्, एकदम नाजुक अवस्थामा छन्। अब ढुङ्गो गिटी कुटेर खाने साथीहरू छन् त्यहाँ। त्यसो भएको हुनाले आज यो पत्रकार सम्मेलन नगरी नहुने हाम्रो सङ्गठनले ठहर गरेर तपाईँहरूलाई मैले अनुरोध गरेको हो जिल्ला सुनसरीको तर्फबाट। र तपाईँहरूले मैले यति भन्दै अब तपाईँहरूले पनि यो राष्ट्रव्यापी अथवा देशव्यापी अथवा समाजप्रति दायित्वको साथ सम्झेर अथवा सहयोग गर्नुहोस् अथवा गरिदिनुहोस् भन्ने मेरो अनुरोध हो। र यहाँ पीडित मित्रहरू, यहाँ चेलीबेटीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ। त्यसले गर्दा अब यो मुद्दा अस्ति 6 करोड रुपियाँ प्रदेश सरकारले बजेट पनि लिएर आएको थियो अरे। अब त्यो एउटा मुद्दा हामीले त्यो विशेष गरेर अहिले पूर्णवेदन भनौँ न, पहिलाको पूर्णवेदन अहिले उच्च अदालत भन्छ, त्यहाँनिर चाहिँ एउटा ऊ पनि दिएको छौँ, निवेदन पनि चढाएको छौँ। त्यसले गर्दा त्यो 6 करोड पनि विवाद भएर फर्क्यो भन्ने खालको सुनियो। र यिनीहरूको गम्भीर यी पार्टीकै साथीहरू हिजो म यहीँबाट लाने अनि आज यहीँबाट रोल खेलेर फेरि विस्थापित गराउने काम गरिरहेको छ। विशेष गरेर अब म त्यहाँ कङ्ग्रेस पार्टीको त मैले देखिनँ त्यहाँ साथीहरू, विशेष गरेर हाम्रो एमालेका साथीहरू र नेकपा माओवादीका साथीहरूको नाम आएका छन्। अब त्यसमा अब के हो गर्नु खोजेको चाहिँ के हो, अब उनीहरू पनि सुकुम्बासी नै हुन्, त्यो बस्तीका साथीहरू, त्यहाँ वार्ड अध्यक्षज्यू पनि सुकुम्बासी नै हुनुहुन्छ त्यो बस्तीमै, अनि टिएलको अध्यक्षज्यू पनि त्यहाँ आफ्नै घर त्यहाँ छन्। र ती साथीहरूले ती सुकुम्बासीमाथि सुकुम्बासीलाई नै अत्याचार गर्ने अब गरिरहेको हुँदाखेरि हाम्रो सङ्गठनले आपत्ति जनाउँदै विशेष गरेर राष्ट्रव्यापी हामीले यो मुद्दा अथवा यो अब भोलि गएर यो केस त्यो विस्थापितलाई स्थापित गरिएन भने अथवा त्यो साथीहरूले भोलिको कुरा सोचेन भने यो अलिकति रूप अर्को लिन्छ भन्ने कुरो मैले सोचेको छु। र हुन्छ पनि, हामी राष्ट्रव्यापी लान्छौँ यो कुरोलाई भन्दै तपाईँहरूमाथि म अहिले धेरै त म बोल्नु चाहिनँ। र यो समस्या छ, यो समस्याले तपाईँहरूले राम्रोसँगले संरक्षण गरिदिनु अथवा जनताको माझमा पुर्याइदिनुहुन्छ कि भन्ने अनुरोध गर्दै तपाईँहरूसँग म बिदा लिन्छु। धन्यवाद।
सुन्नुहोस्
जिल्ला अध्यक्ष हजुर, सुनसरी जिल्ला अध्यक्ष।
आदरणीय पत्रकार मित्रज्यू, जिल्ला सुनसरी साबी 5 कन्या 5 हाल धरान उपमहानगरपालिका वार्ड नम्बर 5 तल्लो देउरालीको सेउती खोला र अधेरी खोलाको दोभानमा पर्ने शुद्ध बगर अति संवेदनशील स्थानमा मिति 2065 साल 12 महिना 16 गते घर टहराहरू बनाई बसोबास 100 घर परिवार बसिरहेको अवस्थामा यो जग्गा वन क्षेत्रभित्र पर्छ भनी सोही सालमा बिहान 7 बजेको समयमा स्थानीय बाल ऋषिदेव उपभोक्ता समितिको अगुवाईमा इलाका वन रेन्जर पोस्ट र धरान इलाका प्रहरी कार्यालय प्रशासन लगायत पानबारा वन उपभोक्ता समिति र धरान 15 का उपभोक्ता समिति लगायत राजनीतिक दल समेतको मिलोमतोमा सेउती र अधेरी खोलाको दोभानमा बस्ने 100 परिवार घरहरू यो जग्गा बगर वन क्षेत्रमा पर्छ भनी आगजनी गरी आगोबाट जलाई खरानी पारिदिएको हो। सो उक्त बस्तीमा त्यस बेला हामी माओवादी हौँ भन्दै हुल हुज्जत आई 100 घर बसोबास गरेकाहरूको घरहरूमा आगो लगाई आगोबाट जली नष्ट भएको हुँदा 100 परिवारको बस्ने सुत्ने खाने घर टहरा नभएको हुँदा सोही ठाउँमा बसोबास गर्ने सुकुम्बासी परिवार साथ आई नेपाल बसोबास बस्ती संरक्षण समाजको अगुवाईले सोही आगजनी गरेको ठाउँमा अवलोकन गरी भएका सङ्घ संस्था सङ्गठन जम्मा गरी पारी धरान 15-8 को बीचमा रहेको इलाका वन कार्यालय रेन्जर पोस्टमा जम्मा भेला पारी धनजन र मानवीय क्षति विषयलाई लिई सो रेन्ज पोस्टमा बसी व्यापक छलफल गरी सो छलफल 4 दिनपछि आगजनी गरेको ठाउँमा नेपाल बसोबास बस्ती संरक्षण समाजको जिल्ला समितिको अगुवाईमा पुनर्वास गराउने, क्षतिपूर्तिको सवालमा वन कार्यालयबाट घर बनाउनको लागि केही काठ उपलब्ध गराइदिने, अरू बाँकी यथाशब्द बस्तीवासी सुकुम्बासीहरूलाई घर बनाउन सहयोग गर्ने भनी उपस्थित भएका सङ्घ संस्था राजनीतिक दल बसी छलफल भई निर्णय गरी सोही साल महिनादेखि पुनः दोस्रो पटक 100 घर परिवारबाट घर बनाई विस्थापितलाई स्थापित गराई सोही परिवार बसोबास गरेका थिए। 3 वर्षपछि माओवादीका केही नेता हुने पार्टीबाट हामी हाम्रो बसोबास गरेका 100 घर माओवादीका नेता हुँ भन्ने सतलुङ नेतृत्वमा घर भत्काउन जेसिबी साथमा लिई आई सुकुम्बासी बसेका उक्त स्थानका 100 घर भत्काइदिएको हो। सो परिवार बिचिल्ली भई उक्त ठाउँबाट हामी बस्तीवासी सुकुम्बासीहरूलाई हाम्रा घर टहरा भत्काई हामीहरूलाई उक्त स्थानमा बसोबास गर्न नदिएपछि कोही मानिस आफ्नो परिवार लिई केही वडामा ठाउँसारी भई घर भाडामा बस्नमा बाध्य भएका छन्। केही सुकुम्बासी मानिसहरू कालगतिबाट मृत्यु भए, निजका जीवित सन्तान बिचिल्ली भई घरविहीन भई दुःख कष्टको जीवन बिताइरहेका छन्। त्यसपछि हाल आई कुनै कोही सुकुम्बासीहरूले मजदुरी हाजिरी गरी छोराछोरीको र आफ्नो पेट काटी रुपियाँ सञ्चित गरी बाँसको टाटी र जस्ता लगाई पूर्ण घर बास बनाउन सुरु गर्न लागि गर्दा सोही ठाउँमा वडा अध्यक्ष मनप्रसाद लिम्बू र सोही ठाउँका टिएलओ का अध्यक्ष भन्ने कविराज याख्खाको मिलोमतोमा हामी सुकुम्बासीहरूबाट घर टहरा बनाई बसोबास सुरु गर्न खोज्दा अथवा सुरु गर्दा निजहरूले धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज साम्पाङसँग छलफल सरसल्लाह गरी कविराज याख्खा र मनप्रसाद लिम्बूको अगुवाईमा हामीहरूलाई त्यस ठाउँमा घर बनाई बस्न नदिने र सो त्यस ठाउँमा बहुसांस्कृतिक पार्क स्थापना गर्ने निर्णय गरिएको छ। सोही सुकुम्बासीहरू बसोबास गरेको ठाउँमा फलामको खम्बा ठोकी तार जालीको घेराबेरा लगाएको छ। हामी बस्तीवासीलाई ललाइ फकाई कच्ची बाटोदेखि पश्चिम दक्षिणतर्फ 65 फिट नापी तपाईँहरू घर परिवार 50 घर परिवार हुनुहुन्छ अथवा कति हुनुहुन्छ बसोबास गर्नु भनी सोही ठाउँमा बस्ने चन्द्र भुजेलले लेखेको सहमतिको कागज जीवितै छ। सो प्रमाण श्री पत्रकार महोदयहरूलाई प्रेस विज्ञप्ति मार्फत पेश गर्नेछौँ। हामी 100 घर परिवार बसोबास गरेको स्थानीयको घर घरमा पानी, बिजुली, नेपाल सरकारबाट प्राप्त गरेको भूमि आयोगको निस्सा प्रमाणपत्र समेत हामीहरूलाई प्राप्त भएको हुँदा हामी सुकुम्बासीहरूलाई राजनीतिक दलबाट ललाइ फकाई सही छाप समेत गराएको हुँदा उक्त ठाउँमा बसोबास गरेका सुकुम्बासीहरूलाई आगजनी गरी गराई उठीबास गराएको हुँदा यस स्थानमा सुकुम्बासी बसोबास गरिरहेकाहरूलाई पुनः दोस्रो पटक नेपाल बसोबास बस्ती संरक्षण समाज सुनसरी जिल्ला समितिको पहलमा उठीबास भएको पुनः बास गराउनको लागि यसै प्रेस विज्ञप्ति मार्फत सर्वसाधारण जनता समूह नेपालभरिका बसोबास गरेका सुकुम्बासीहरूको समक्ष खबर पुगोस् भनी यसै प्रेस विज्ञप्ति मार्फत विनम्र अनुरोध गर्दछौँ। ल, यसमा गरेको यी कुराहरूलाई चाहिँ टुङ्ग्यायौँ। अब यसमा तपाईँको नेपाल बसोबास बस्ती संरक्षण समाजको जिल्ला समितिका अध्यक्ष श्री थामसेर लिम्बूको जिल्ला समितिबाट चाहिँ यो प्रेस विज्ञप्ति सुनवाईबाट मैले अनुमोदन लिएर प्राप्त गरेँ, सुनाए पनि हजुरहरूलाई। यसमा बसोबास गर्ने सुकुम्बासीहरूको सङ्ख्या हालको लागि अहिले को कता छन् को कता छन् बिचिली भएका छन्, 42 जनासम्म अहिलेको हाम्रो चाहिँ नाममा आएको प्रमाणमा यसै प्रेस विज्ञप्ति मार्फत लेखी सही छाप गरी टाइप गरी पत्रकार ज्यूहरूलाई अनुरोध गर्दछु। यसमा अलिकति गरिब दुखी र सुकुम्बासीको पहलमा बढी अघिका साथीहरू कति पुराना साथीहरू पनि हुनुहुन्छ, उहाँ हाम्रो ज्वाइँहरू हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ। नेपाल बसोबास सुकुम्बासी समस्या समाधान आज होइन 20औं 30औं वर्ष तारा सुब्बा, तिलक राई, मनोज म्याङ्गो, ध्यानबहादुर राईको पालादेखि सुकुम्बासीको हितको लागि र अधिकारको लागि उहाँहरू मेयरज्यूले पनि धेरै पहल गरेर बसोबास गराएका हुन् र तथ्य सत्य कुरा बुझी अब यो सुकुम्बासीहरूको लागि विस्थापितलाई स्थापित गराउनको लागि यहाँहरू पत्रकार महाशयहरूले जोड गरिदिएर के गर्नुपर्छ तपाईँहरूले संरक्षण गरिदिनु भनेर विनम्र अनुरोध नेपाल बसोबासबाट हामी गर्दछौँ।
घनश्याम भुजेल उता उहाँलाई प्रश्न आउँछ, उहाँले
यहाँ त्यहाँ बसोबास गर्ने कोही हुनुहुन्छ यहाँनिर?
हुनुहुन्छ म हजुर
तपाईँहरू हो? ए, ठ्याक्कै यो अहिले चाहिँ 42 भनेको जना हो कि घर हो रहेको चाहिँ?
यो घर नै हो, पहिला घर हो, तर अहिले घर बनाउनु नदिएर त्यो पहिला खोलाले बगायो फेरि है, खोलाले बनाउँदाखेरि तपाईँको डोजर लगाएर उठाइदियो क्या, दिएन क्या, त्यो तिमीहरूको यो हुँदैन भनेर।
अहिले जनाकै घर हो।
अब हामीले 65 सालमा हामीले राखेकै थियौँ, पुनर्वास गराएको थियौँ, त्यो सहमतिबाट गरेको थियौँ। वन इलाका वन कार्यालयबाट एउटा कागजै छ हामीसँग, सहमति हेरेर वन बसेन त भनेर सहमति अब झुपडी नै हुन्छ गरिबको। त्यतिखेर चाहिँ त्यो उठाइदिएकोलाई फेरि बनाउँछु भनेर भन्दाखेरि बनाउँदै जाँदाखेरि चाहिँ डोजर हालिदियो क्या, त्यो डोजर हालिदियो, त्यो उठाउनै के अरे बनाउनै दिएन। त्यसो भएपछि त्यो विचलित भयो, गरिबको खर्च त सीमित हुन्छ, एउटै बाँसको दाम तपाईँको 400-300 परिहाल्छ, अब पटक पटक किन्नु नसक्ने अवस्था छ।
त्यो डोजर हानेको चाहिँ पहिले के अस्ति भर्खरै ए चोप्लुङजीहरूले नाम
त्यसो भएको पहिला त्यो चुप्लुङ भन्ने होइन, पहिल्यै हानेको, चुप्लुङजीले नै हानेको, त्यो पार्टीले त हामी भन्दैनौँ, त्यो पार्टीले अराएको पनि होइन होला सायद, त्यो चुप्लुङजीले के का कति कारणले हान्यो त्यो आफ्नो ठाउँमा छ व्यक्तिले हान्यो होला। मेरो चाहिँ भनाइ के हो भनेदेखि त्यो विस्थापितलाई हामीले स्थापित विभिन्न सङ्घ संस्था लागेर स्थापित भएको पुनर्वास भएको चिज अहिले चाहिँ किन नदिने त भन्ने कुरोमा चाहिँ अहिले त कम्पाउन्ड फेरि लगेर घेरिदिएको छ क्या, त्यो जाली हालिदिएको छ, छ छ छ 11 घर छ, बाँकी रहेकोले यहाँ बनाएको छैन।
अहिले चाहिँ त्यहाँनिर त बस्ती छैन नि होइन? त्यही त जुन कम्पाउन्ड
कति सालमा त्यो डोजर हालेको?
हो यो घेरा हालेको हजुर, ए डोजर हालेको चाहिँ यो तपाईँको 65 66 सालतिर हो, त्यो उठाइदियो क्या पटक।
डोजर अहिले त्यहाँ त घर बस्ती छैन।
बस्ती छ थियो तर के
योभन्दा अघिल्लो वर्ष पनि हामी गएको थियौँ, त्यहाँ त 2-3 घरभन्दा थिएन।
होइन, पहिला खोलाले बगायो, पहिले दिएन क्या, त्यो डोजर हाल्नु थालेपछि त्यहाँबाट त दिँदै दिएन, तपाईँहरू हामी पाउनुहुन्न भनेर नदिएपछि त्यहाँको मानिसहरू चाहिँ विचलित भएर भाडामा बसेको छ क्या। जग्गा त उनीहरूकै हो, हाम्रो रेकर्डमा छ। सङ्गठनले 105 घर जम्मै हामीले त्यो विस्थापित गरेर विस्थापित वन उपभोक्ता समितिले गरेको अथवा वनले गरेको है, त्यसमा हामीले स्थापित गर्दाखेरि चाहिँ हामीसँग डाटा छ, त्यो 65 सालमा पुनर्वास गराएको है, अथवा आगो जानी लगाएर च्यादरहरू जम्मै जलेको, टाटीहरू जलेको, अनि त्यो त्यतिखेर चाहिँ मान्छे जम्मा थियो। अनि त्यहाँबाट चाहिँ पछिल्लो चरणमा बाढी आयो, यसै 65 सालतिर बाढी आइदियो, अनि अब सबै दुईतिर खोला छ होइन।
यो दाइ त्यहाँ हामीले सुनेको चाहिँ के भने त्यो जग्गा अब 65 सालको त अब त्यति मलाई पनि स्मरण भएन, तर पछिल्लो समय चाहिँ त्यहाँ धेरै जग्गा किनबेच भयो र त्यहाँ सुन्नु न, त्यहाँ जग्गा चाहिँ किनबेच भइसके पछाडि चाहिँ अब जसले बेच्यो ती मान्छेहरूलाई अप्ठ्यारो भएर अलि विरोध गरिरहेछ भन्ने सुनेको छ।
हजुर होइन, त्यो त होला, हुनसक्छ त्यो। किन भन्यो भन्दाखेरि त्यो बेच्ने मान्छेहरू त्यहीँ पनि छन्। अब कुरो अरू त के कुरा गर्नु, अब त्यो हाम्रो वार्ड अध्यक्षज्यूले बेच्नु भएको रहेछ, त्यहाँ भुजेलजीले बेच्नु भएको रहेछ त्यहीँ जग्गा, तर आफ्नै मान्छेले बेचेको रहेछ फेरि।
हाम्रो वार्ड अध्यक्ष अहिलेको मनप्रसाद लिम्बूले पनि बेचेको हो
हो हो अब हेर्नुहोस्, अब अहिले चाहिँ उहाँ चाहिँ फेरि त्यहाँ अरूले चाहिँ नबसे भनेर भन्ने पक्षमा छन् क्या। जुन गरिबी छन् नि, जसको बास छैन त्यसले मेरो घरेरी भनेर पहिला बनाउनु खोजेको, त्यो उठाइदिएको, पटक पटक बनाउनु नदिएको, फेरि अब त्यस्तो व्यक्तिहरूको चाहिँ यहाँ अन्याय परेको छ क्या। जसले बेचे माल कमाए हिँडिहाले, नेता पनि भए होइन, नेता पनि भए, कार्यकर्ता पनि भए, अनि पैसा कमाइसके पछाडि अनि बेच्दै हिँड्छ बेच्दै हिँड्छ भन्ने उनीहरू नै हो फेरि। हेर्नुहोस् है, यहाँ कुरो चाहिँ यहाँ छ क्या।
दाइ, अघि यहाँ विज्ञप्ति पढ्दै गर्दाखेरि चाहिँ ललाइ फकाइ भन्ने टाइपले भन्नुभयो नि त, जस्तो कसरी अनि तपाईँहरू किन त्यतिखेर जागरुक हुनुभयो कि
हो होइन, हाम्रो सङ्गठनमा त्यतिखेर जानकारी भएन एउटा कुरो, त्यो क्लियरै उहाँ बस्तीवासीले भन्दैछु म, त्यो सत्य कुरो नै हो।
त्यहाँको?
उहाँहरूलाई के भनेछ भने 60 फुट खोलादेखि यता 60 फुटसम्म चाहिँ हामी खोला घेर्छौँ, मतलब खोलाले थुन्छौँ, संरक्षण गर्नुपर्छ भनेर होइन। रह्यो कुरो के भने कि 60 फुटदेखि उता बसेन त भनेर चाहिँ भनेर काज चाहिँ गराएछ। पछि गएर 65 फुटदेखि घेरा चाहिँ लगाइदिएछ तार जाली, 35-25 लाखको बजेट अरे त्यो तार
भनेपछि अहिले 5 फुटको चाहिँ समस्या हो
होइन, पुरै हो, त्यो घरेरी नै हो
होइन? अहिले भन्दै हुन्थ्यो नि 65 फुटदेखि उता बस भनेर भन्यो,
होइन। 60 फुटदेखि उतातिर बस्नु भन्ने कुरो 65देखि होला, उहाँहरू नै हो काज गर्ने पनि।
अहिले कति पुऱ्यायो त त्यो तारहरू?
अहिले त के को त्यो कम्पनी घेरिदियो, अहिले त हुँदैन भनेर भन्नुहुन्छ होइन।
तपाईँहरूको त खोलाकै छेउमा छ नि होइन जग्गा?
हजुर,
तपाईँहरूको जब 45 घर हुन्छ नि, त्यो त खोलाकै छेउमा छ नि होइन जग्गा?
खोलामै त बसेको, पहिल्यै खोलामै बसेको।
तर मोहन प्रसाद अध्यक्षले त 65 फुट यता बेच्नु भएको छ नि होइन?
बेच्नु त्यो भित्रै बेचेका छन्, अब कता कता आफ्नै नाताहरूमा बेचेका होला, अब
65 फुट यताभित्र बेच्नु भएको छ।
जहाँ अहिले घेराबारा भयो।
त्यो अन्यमा परेको छन् तिनीहरू पनि। हो त्यहाँभित्र पनि उनीहरूको पैसा पर्ने त के अरे अन्याय पऱ्यो नि त, त्यो त्यहाँ छन् क्या कुरो। अनि त्यसो भएको हुनाले
चन्द्र भुजेल भनेको चाहिँ एमालेकै नेता हो त।
एमालेकै नेता भनेर भन्छन्, अब त्यो त अब साथीहरू नै हो, चिनिन्छ, अब त्यो भन्नु त नमिल्ने काज गराउने उहाँहरू नै रहेछ। अब त्यतिखेर उहाँहरूले हामीले बोलाउनु भएन, हामीले स्थापित गरिदिएको हाम्रो समिति थियो त्यहाँ, उहाँहरूको कमी कमजोरी हो त्यो बस्तीवासीहरू। मैले अस्ति पनि भनेको छु उहाँहरूलाई त्यो।
मलाई एउटा जिज्ञासा के लाग्यो भने जस्तो 65 66तिर त यहाँ यो बसोबास बस्ती त एकदमै ठुलो सङ्गठन थियो होइन, यहाँ 70वटा बस्तीभन्दा बढीमा इकाइहरू थिए 73 होइन।
हो हाम्रो 73 73
त्यतिखेर तपाईँहरूले त आन्दोलन गर्नुपर्ने हो, त्यतिखेर किन चुप लाग्नुभयो? नत्र भने यो
होइन, आन्दोलन गरेर त त्यो प्राप्त भएको त। आगोजनी नभएर पुरै हटाइसकेको थियो, नभए माथि रोड जुन छ नि पानबारा जान्छ नि,
होइन, दोस्रो पटक फेरि जुन पुनर्वास गराउँदाखेरि जुन तपाईँले भन्नुभयो नि, आरोप लगाउनु भयो नि चोरको
होइन उहाँहरूले जानकारी गराउनु भएन नि, बस्तीवासीले जानकारी गराउनु त पऱ्यो होला नि त, हामीले थाहा भएन नि त,
यस्तो यस्तो
पछि चाहिँ
सङ्गठनले थाहा नभएपछि सङ्गठनमा रिपोर्ट नआएपछि त
होइन, दोस्रो पटक जब डोजर लिएर फेरि हटायो भन्नुभयो नि।
त्यो चाहिँ हामीले सुनाइ नै गऱ्यौँ न उहाँहरूलाई।
त्यो जानकारी गराएन नि त।
खोलाले बगाएपछि फेरि तपाईँहरू बसोबास गर्नु भएन
कुरो यहाँ हो नि त, त्यो कमी कमजोरी
खोलाले
होइन?
उहाँहरूको नलेजले पुगेन।
बगाएपछि घर बनाउनु खोज्दा हामीले सबै काठपात उठाएर ल्याइहाल्यो नगरपालिका।
त्यसै हामी एक किसिमको त्यसै सुकुम्बासी चाहिँ भएको होइन। मैले पटक पटक उहाँहरूले भनेको छु किन जानकारी हामीले भएन त, जानकारी भएको भए त्यतिखेर हामीले त्यो डोजर सोजरको के के व्यवस्था गर्नुपर्ने हामी गरिहाल्थ्यौँ
त्यो बुद्धि नै आएन। अनि उहाँ गाउँको डल्लो ठालुले चाहिँ
र एउटा कुरो नि, अब त्यो 65को कुरा हो, 66 65 अनि यता 76 अब 82 आइसक्यो होइन।
होइन। हजुर हजुर हो ग्यास मात्रै पुरै
यो बिचमा त त्यहाँ त्यही त होइन, यो बिचमा त त्यहाँ त खाली नै थियो। तपाईँहरूले त्यतिखेर चाहिँ किन घर बनाउन खोज्नु भएन? अहिले नगरले त्यो बारबेरा गरेपछि मात्रै तपाईँहरूले किन यो इस्युलाई झिक्नु भयो
होइन, त्यो चाहिँ नि हामीले पहिले नै उहाँको पहिले नै घर थियो, पहिले सानो झुप्डीहरू थियो, त्यो खोलाले लगेपछि अब अहिले बनाउने नसक्ने अवस्थामा थिए र 2-4 वर्ष 1-2 वर्ष लगाएर फेरि सुरु गरेको थियो।
त्यतिखेर?
उहाँहरूकै जमिनहरू हो है, उहाँहरू पुरानो मान्छे, इकाइको अध्यक्ष पनि हुनुहुन्छ दिदी। तर
किनभने मैले किन सोधेको भने जब त्यहाँनिर बहुसांस्कृतिक पार्क बनाउने भन्ने कुरा उठेपछि टहराहरू फेरि बनाउन सुरु गरे अस्ति भर्खरै, फेरि पछि नगरपालिका गएर हटाएको थियो।
हजुर त्यो
तर त्योभन्दा अगाडि नै तपाईँहरूले चाहिँ पार्कको कुरो नआउँदै पनि त यो कुरो त तपाईँले त्यहाँ घर बनाउनु पर्थ्यो होला, तपाईँहरूको जग्गा भए भन्नु खोजेँ क्या मैले।
हो हो यो कुरो चाहिँ हाम्रो
अनि पैसा हुँदैन।
किनकि 65 सालदेखि त 82 त निकै समय ग्याप भयो।
बस्तीवासीहरूको कमी कमजोरीहरू छन्। हामीलाई हाम्रो सङ्गठनमा
होइन, त्यो चाहिँ यस्तो भयो नि त, अब खोलाले चाहिँ पुरा क्षति पुर्याउने थियो होइन। अब खोलाको भाग चाहिँ सबै अब त्यता यो गाउँपट्टि फर्किने थियो। त्यही भएर चाहिँ अब पुल बस्यो, पुल बसेपछि जाली बस्यो, जाली बसेपछि चाहिँ दह्रो भयो, दह्रो भएपछि चाहिँ अब बिस्तारै बनाउला न त।
उनीहरूले चाहिँ के दाबी गरे भन्यो, मतलब त्यो एट्याक गर्यो, यहाँ मान्छेको घर छैन भनेर
अब उनीहरूले चाहिँ के अरे अब त्यो जाली बसिसकेपछि दह्रो भइसकेपछि चाहिँ अब बनाउनु सुरु गर्दाखेरि अब हामीले बनाएको पनि थियौँ, बाह्र बेरा पनि गरेको थियौँ, तर नगरले उठाएर ल्याइदियो,
नगरले पटक पटक उठाएको छ,
होइन। अनि ल्याइदिएपछि अब हामीहरूलाई अहिलेसम्म अब नगर उताबाट के पोल परेछ भन्दाखेरि उनीहरूको बाटोमा चार तले घर छ, दोकान छ होइन, उनीहरूले त्यो बिक्रीको लागि मात्रै राखेको हो यो जग्गा भनेर चाहिँ यसरी चाहिँ अब उनीहरूले चाहिँ पोल यता नगरमा पुर्याइदिएछ।
उनीहरूको भनाइ थियो, उनीहरूले नै बेच्ने हो पहिला
अनि हामीले यो 65को कागज लगेर चाहिँ नगर मेयरलाई देखाउनु खोज्दाखेरि हाम्रो कुरै सुनिदिएन, विपक्षी लिएर नआउनु, तपाईँहरू कागज नदेखाउनु भनिदिइहाल्यो। अनि त्यसो भनेपछि हामी उठेर हिँड्यौँ, त्यही हो क्या।
तर त्यता
त्यहाँबाट उठ्नु, यहाँहरू उठ्नुभन्दा पछाडि चाहिँ कहाँ रहनुभयो तपाईँहरू?
हजुर, हामी त्यही थियौँ,
कहाँ त्यहीँ
के
हामी त्यही छौँ।
अहिले पनि त्यहीँ हुनुहुन्छ त?
उहाँको आमा बुढी मान्छे त्यहीँ मरेको छ, अझै त्यहीँ खसेको
हजुर, अहिले पनि त्यही छौँ।
त्यही
सबै घरै
मेरो सासू
भन्नाले यता घर बनाउनु भयो होला मासतिर
हटाइदियो, घरै थियो त सबै त्यहीभित्र थियो।
हजुर, अनि हजुर
होइन, अहिले जहाँ बसिराख्नु भएको छ त्यो ठाउँमा त हुनुहुन्न, त्यहाँबाट त तपाईँहरू विस्थापित हुनुभयो भन्ने कुरो छ नि त होइन।
हो हो
हजुर हजुर
घरहरू बनाउनु भएको होला।
अहिले कतिपय ठाउँमा चाहिँ उहाँहरूले भाडामा बस्नुभएको छ, आफ्नै त्यही सुकुम्बासीमै भाडामा नि, फेरि सुकुम्बासीमाथि भाडामै हो।
होइन, अब हाम्रो यहाँनिर अब यो हाम्रो भिडियो छ यहाँ हेर्नु है, खोलाले घर लगेर हाम्रो यहाँ भिडियो छ।
अब अहिले तपाईँहरूको माग चाहिँ के हो अब?
अब
हाम्रो माग भनेको तुरो फेरि पुनर्वास हुनुपर्छ, त्यहाँ पाउनुपर्छ घर बनाउने भन्ने।
होइन, जस्तो नि मेरो प्रश्न चाहिँ तपाईँहरू त्यहाँबाट विस्थापित हुनुभयो, विस्थापित भएपछि हजुरहरू चाहिँ कहाँ बस्नुभयो?
हजुर हजुर
हामी
हो, त्यो कुरो त्यही कुरो त भाडामा कतिपय छन्, अझै पनि बजारमै छन् मानिसहरू होइन,
अब कति हामी भाडामा छौँ,
हजुर, अथवा
त्यो बनाउनु नदिएको
कति अब झुप्रो घरमै बसेका छौँ।
अर्कै ठाउँमा तपाईँहरूले घर बनाएर त बस्नु भएको छ?
घर बनाएर होइन, भाडामा पनि छन्, बनाएर पनि कतिपय चाहिँ बसेका छन् कुनै ठाउँमा किनेर।
हजुर,
अब सुकुम्बासीमा किन्ने भनेको कुरो त एउटा सहमतिमा हुन्छ नि त, जस्तो कि अब भाडा तिर्नु नसकेपछि सधैँभरि बजारमा त सकिँदैन, त्यो हिसाबले छोरा कुनैको बाहिर गएको होला, छोरी बाहिर गएको होला, अलिअलि पैसा लिएर राखेका छन्। अब हुनेको त धरान बजारमै पनि पैसा अर्को त 5वटा पनि घर छ नि त, त्यस्तै त हो नि, सुकुम्बासी बस्तीमा पनि चलेको त्यही हो।
अध्यक्षज्यू, अर्को एउटा हजुरलाई क्वेसन, त्यो बारे चाहिँ मुद्दा परिरह्यो, त्यो मुद्दा चाहिँ के भयो?
मुद्दामा चाहिँ तपाईँको अहिले चलिरहेको छ, मुद्दा त्यो उसमै चलिरहेको छ, फैसला पुरा भइसकेको छैन।
सुरुमा चाहिँ स्टे आएको थियो होला होइन, त्यो खारेज भइसक्यो।
स्थितिको त्यो खारिज
अनि त्यस पछाडि तलबाट सर्वोच्चमा पुगेछ भन्ने थियो,
भने त्यहीँ बस्नु
सर्वोच्चमा पुगेको छैन, उसमै छ तपाईँको मिसिल आएको छैन।
होइन, उहाँले चाहिँ पार्कको बारेमा मुद्दा हाल्नु भएको थियो, स्टे आयो, फेरि
ए
स्थिति होइन, त्यो अब फैसला पनि हुन्छ होला, अब फैसला हुन्छ होइन, भइसकेको छैन, अब हुन्छ होला सायद।
पछि निरन्तरता दिएन होइन त, फैसला हुन बाँकी छ। भइसक्यो भन्ने सुनिएछ त, के हो? त्यो स्टे चाहिँ निरन्तरता नदिएको।
अब हुन्छ हुँदैन, अब मुद्दा हो त्यो त भोलि गएर कहीँ पनि जान सकिन्छ। अब यो चाहिँ
अनि अब तपाईँहरूको यो आशा के हो त? अब त्यहाँको पार्क बन्न नदिने हो कि अब कस्तो खालको विरोध भनेको?
होइन, पाक त त्यो बहाना मात्रै हो। पाक त माल ल्याउने हो, आफै पाक बनाउने हो, के के बनाउने हो त्यो अर्काको जमिनमा हामीले थाहा छ है। यो एउटा बहाना मात्रै बनाएको हुन्, माल कमाउने बहाना बनाएको हुन्। हाम्रो मेयर र उपमेयर प्रतिनिधिहरू यहाँ हामीले बुझेकै छौँ देशमा होइन। पाक त हाम्रो त यो के धरानमा कमी छ र, अब जनजातिहरूको पाक बनाउने भने हाम्रो त्यो माथि अधुरो भइरहेछ त, यहाँ विजयपुरमा के त अधुरो भइरहेछ, त्यो बनाउनु।
भनेपछि दाइ
तर जनताको हजुर
तपाईँको भनाइ चाहिँ त्यहाँ के जनप्रतिनिधिहरूले जग्गा किनबेच गर्न खोज्या हो भन्ने हो,
खोजेको भने क्लियर बेचेको पनि छन्, किनेको पनि छन् उनीहरू।
बेचेर खाने, माल कमाउने, पैसा कमाउने भन्ने।
अनि जो चाहिँ आफ्नो निजी जसको मेरो चाहिँ यहाँ छाप्री बनाउनु पाउँ भन्ने मानिस चाहिँ अन्यमा पऱ्यो क्या।
तर त्यहाँ छाप्री हुने नहुनेहरू पनि अन्य पनि जग्गा छ भन्छ नि त नि, अन्य पनि जग्गा छ, बस्छन्, घर छन् भन्छ नि त।
होइन, त्यसो त हाम्रो सुकुम्बासीहरूमा जति पनि घर होइन होइन होइन, यसो छ त्यो अब उहाँको भनाइ भनेको, हाम्रो उहाँको भनाइ भनेको नि उहाँले के भन्दै हुनुहुन्छ भने अन्य ठाउँमा पनि जग्गा छ नि त
होइन, जग्गा त उनीहरूको पनि थिएन त बेचेर घर बनाए नि उनीहरूले पनि। जग्गा नभई त नबेची त घर त बनाएन।
जग्गा भएर तपाईँहरूले पनि त्यहाँ जग्गा ओगटेको भन्ने भनाइ छ क्या।
भन्ने कुरो हो। तर यो हुन्छ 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 त्यो के हो भने भन्दाखेरि मानिसको अब पहाडतिर त हामी किन सुकुम्बासी भयौँ, हामी धरान झर्दाखेरि सहरमा अथवा जाँदा काठमाडौँ जाँदा
नेपालमा सुकुम्बासी छैन, अव्यवस्थित बस्ती मात्रै छ, सुकुम्बासी त कोही पनि छैन नेपालमा।
होइन, त्यो भनेको सुकुम्बासी किन भइयो भनेर भन्दाखेरि नि त्यसले चाहिँ हामीले अर्थ किन लगाउँछौँ भनेर भन्दाखेरि अब
सुकुम्बासी भनेको त 3 पुस्ता जग्गा जमिनै नहुनु होइन र, त्यो कोही छ त नेपालमा भनेको?
होइन, त्यो तिन पुस्ता त राज्यले, त्यो राज्यले छुटाउने कुरो, त्यो चाहिँ राज्यले छुटाउने कुरो हो।
अव्यवस्थित बसोबास हो, अब
हाम्रो अवश्य हाम्रो नेपाल बसोबास बस्ती संरक्षण हाम्रो चाहिँ के भनेदेखि बस्तीले संरक्षण गरौँ भन्ने मात्रै हो।
अव्यवस्थित हो तपाईँहरू।
जुन कि बनाइराखेको घरहरू बसेको छ भने उजाड गर्नु हुँदैन है भन्ने मात्रै हाम्रो सङ्गठनको विधानमा त्यही छ। त्यसो भएको हुनाले उहाँहरूको बस्ती चाहिँ उजाड भयो नि त, किन हामीले पैसा, हाम्रो दाबी त 105 घर थियो 65 सालमा, अहिले त यो 40-42 हो खास बनाउनु नपाउनेहरू चाहिँ।
कति घरधुरी दाबी हो तपाईँहरूको अहिले त्यहाँ? 105। अहिले कति हो?
त्यसमा 10-11 घरले बनाइरहेको छ, पहिल्यैदेखि नै बसिरहेको छ, पाइरहेको छ होइन।
माथि माथिको त ठिकै छ नि, बस्नु पाइराखेको छ, तल पो बाँडिदिएको।
अब तल त्यो जुन बनाउँदै गयो उठाउँदै ल्याउँदो रहेछ, तर उहाँहरूको हाम्रो सङ्गठनलाई जानकारी नगराउनु उहाँहरूको कमजोरी हो। मैले भनिरहेको छु उहाँहरूलाई किन गराउनु भएन, कि सङ्गठन छैन भनेर हो कि? सङ्गठन त यो त हाम्रो त समय के अरे हाम्रो त दर्ता भएको सङ्गठन हो। हामी त यहाँ अहिले तत्कालीन हामी म नभए कोही आउँछ नि त्यो सङ्गठनको त होइन। त्यसो भएको हुनाले हाम्रो सङ्गठनमा अहिले माझै देखिनु पर्दैन, तर उठीबासमा हामी जानुपर्छ, सबै मिलेर जान्छौँ उहाँ, त्यहाँ सबै खालको पार्टीकै मान्छेहरू होइन।
होइन, मैले भन्न खोजेको नि दाइ, जस्तै त्यहाँ 105 घर धुरी भन्नुभयो, त्यो मध्ये तपाईँहरू त्यहाँ अव्यवस्थित अथवा जग्गा जमिनै नभएको साँच्चीकै सुकुम्बासीहरू पनि छन् कि छैनन् भन्नु खोजेको क्या?
त्यो त राज्यले छुटाउने हो, हजुर राज्यले छुटाउने हो, मैले छुटाउने हो, राज्यले छुटाउने हो।
होइन, तपाईँहरू त्यहीँ बस्दा त थाहा हुन्छ नि त।
सुकुम्बासीमै बसेका अब हाम्रो साथीहरू मित्रहरूले उहाँलाई थाहा होला जग्गा कति छ, कहाँनिर ओगटेका छन्, त्यो भनेको राज्यले छुटाउने हो।
अहिले दाइ तपाईँहरूको मूल माग, मुख्य माग अहिले चाहिँ के हो?
मैले पटक पटक भन्दै आएको छु। अहिले तत्कालीन अवस्थामा चाहिँ घर बनाउनु पाउनुपर्छ उहाँहरूले, जसको घर पहिला हामीले रेकर्डमा राखेका थियौँ त्यो व्यक्तिले पाउनुपर्छ भन्ने, त्यति मात्रै हो।
कति घर धुरी
अब 42 घर छ, त्यो 42 घर डाटामा यहाँ हामीले उसमा पनि लेखेका छौँ।
अहिले?
अब उनीहरूले चाहिँ पाउनुपर्छ, किन दिइएन त, किन पटक पटक उठाइयो त? अहिले चाहिँ अनि नाङ्गो जग्गा छ, खाली जग्गा छ, अनि त्यहाँ हामीले कहाँ दिन्छौँ भनेर भन्नु पाउँछ त, मिल्छ त? त्यो हाम्रो मेयरजीले त्यो तार जाली त्यहीँ लगाएको।
तपाईँहरूको जग्गा चाहिँ पार्कभित्र परेको हो?
हजुर
तपाईँहरूको जग्गा चाहिँ पार्कभित्र परेको
नगरले पार्क बनाउनु खोजेको त्यहाँ पार्कभित्र होइन, अहिले पार्क
पार्क सार्क होइन, पार्क थिएन, त्यो पार्क त अहिले हो, अहिले आएको
अहिले चाहिँ?
त्यसमा चाहिँ पऱ्यो कि परेन हजुर?
बनाउँदैछ नि, त्यो पार्कको के एरियामा हो?
हो, त्यो भित्र सबै त्यही हो त, त्यही हो, त्यो बस्तीवासीहरूकै जमिन हो।
ए अहिले तपाईँहरूको जुन 42 घर बनाउने भनेर तपाईँहरूको माग
हजुर हजुर
पार्कभित्रै?
छ, त्यो भित्र चाहिँ पार्क पर्छ?
हो, त्यो पार्कको बहाना पारेर राखेर मिलिजुली हो त्यो 6 करोड अरे प्रदेशको सदस्यले, अनि त्यो अस्ति खारिज भयो, यो झगडा परेर हुँदैन यो पैसा भनेर, राज्यको पैसा हो त्यो।
कतिजना?
पार्क चाहिँ कति बन्यो भन्नु न?
कतिजनाले मिलिजुली खानु
कतिजनाले भने भन्दाखेरि त्यो एरियामा
होइन, कतिजना ग्रुप छ भन्नु खोज्यो क्या?
ए तिनीहरू त अब हेरौँ न, अब त्यहाँको वार्ड चाहिँ आफै अब छँदैछ त, टिएलओको अध्यक्षज्यू पनि हुनुहुन्छ, बनाउनु नदिने
होइन, अब टेल्लोको छोराछोरी जम्मै
टिएलओको अध्यक्ष
अध्यक्षज्यू
टेल्लोको जम्मै
नाम चाहिँ?
नाम के अरे नाम
के नाम हो?
कविराज
कविराज याख्खा।
कविराज रेखा,
हजुर,
ऊ टेल्लोको
5 नम्बर होइन।
मेन त त्यही रहेछ साथी, तर त्यो पनि अब परिचय भएको मान्छे हुन् अब
अध्यक्ष
अनि अहिले त नगरले पार्क बनाउँछु भन्दैछ नि त।
होइन।
हो, त्यही हाम्रो जग्गा चाहिँ जग्गामा चाहिँ बनाउने अरे।
हो त्यही। अनि अर्काको जग्गा चाहिँ ट्र्याक पार्क बनाउने,
अनि त्यसो भन्दा यहाँ सुन्नु न दाइ, जस्तै मेयर हर्क साम्पाङको भिजन एकतिर छ, अहिले तपाईँहरूले भनेको भिजन अर्कोतिर, त्यो त बाध्य होइन र।
पार्कहरू चाहिँ अधुरै रहेको छ, बाध्य छ, बाध्य चाहिँ हो।
जस्तै मेयर साम्पाङले जग्गा कसरी त्यो किनबेच गर्छन् होला त, त्यस्तो नगर्नुपर्ने।
अब त्यो त
तपाईँहरू भन्नुहुन्छ किनबेच गरे त्यो जग्गा किनबेच गरेर बाँडीचुडी खाँदैछन् भन्नुहुन्छ, तर नगरले त्यहाँ पार्क बनाउनु खोज्दैछ, कुरा बाध्यन हो नि र।
अब नगरको अध्यक्षजीको त्यो उनको व्यक्तिगत कुरो होला, अब त्यो उहाँसँग बजेट पनि छन्। अब प्रदेशबाट 7-6 करोड ल्याउने रमेश राईजी रमेश बस्नेतजी हुनुहुन्छ, उहाँले पारिदिने। अनि त्यो नगरको मेयरको तर्फबाट 1 करोड दिने अरे, 7 करोडले बनाउने, अनि वार्षिक आउँछ नि त फेरि त्यहाँ एउटा माध्यम बनाएपछि।
त्यो त नगरको सम्पत्ति भइगयो नि।
तर सुकुम्बासीहरूले विस्थापित गरेर त्यो जमिनमै बनाउने हो कुरो त्यहाँ छ नि त।
अब
त्यसले गर्दा हाम्रो चाहिँ आपत्ति हो क्या।
तपाईँहरूको भनाइ चाहिँ पार्क नबनोस् भन्ने हो।
पार्क हामीले त्यो मान्छेको गरिबहरूको झुपडी खोइ त के झुपडी बनाइदिनु पऱ्यो, त्यो कहीँ ठाउँ दिनु पऱ्यो नि त।
अनि
त्यो सरकारी जग्गा होइन।
हाम्रो त रेकर्ड छ नि त।
अनि त्यसो भए सरकारी जग्गा होइन, राज्य नगरको जग्गा होइन
हजुर, होइन, सरकारी जग्गा त यो सबै सरकारी नै हो, यहाँ किनेकै छु, मान्छेले पनि ट्याक्स त तिर्नुपर्छ त, लालपूजावाले पनि ट्याक्स त तिर्नुपर्छ त सरकारले।
भनेपछि दाइको कुरो एउटा मात्रै मैले भने, जस्तै रमेश बस्नेत अहिले प्रदेश सांसद सभासद हुनुहुन्छ, उहाँले बजेट ल्याउने अनि नगर प्रमुखले बजेट ल्याउने अनि पार्क बनाउने
अनि यो माल खानेमा त सबै मिल्दो रहेछ त। यो अब हाम्रो मेहरजी होला हुनसक्छ, अरू कोही एबिसिडी होला, अब त्यो माल खानेमा त सबै पार्टी मिलिहाल्दो रहेछ त, सबै जाति मिलिहाल्दो रहेछ त।
भनेपछि मेयरको पनि नाम आयो, धरान नगर प्रमुखको पनि नाम आयो। दाजु, धरान नगर प्रमुख नि त्यहाँ सहभागिता छ,
हजुर, अब किन छैन त, उहाँले नै लाउनु भएको छ त 25 लाखको बजेट कहाँबाट लिएर त्यो जाली लगाउनु।
त्यो त
पार्क निर्माण समितिमा चाहिँ अहिले को हुनुहुन्छ अध्यक्ष?
अब त्यो टिएलओको को छ त्यहाँ, टिएलओ भन्छ, अब त्यो को को छ, अब त्यो उनीहरू नै जान्दछ।
दाइ त्यो 6 करोड भन्ने पैसा चाहिँ त पार्क निर्माणको लागि आएको पैसा प्रदेशको बजेट
भन्थ्यो, त्यो हल्ला थियो। अब त्यो रमेशजीले सोद्धाखेरि थाहा हुन्छ त्यहाँ।
भनिएको मात्रै हो कि यो के हो? यो
प्रदेशबाट आएको 6 करोड
रमेशजी त्यहाँ एमालेको अहिले प्रदेश सांसद
अहिले पढेको हो कि?
दाइ, तपाईँहरूले यो तथ्यमा बोल्दै हुनुहुन्छ कि आरोप प्रत्यारोप अथवा सुनेको भरमा मात्रै बोल्नु भएको?
होइन, त्यही भनेर त्यही भन्नु बनाउनु दिएको छैन त जमिन घर मान्छेको।
तपाईँ त्यो ठाउँमा गएर फिल्ड भिजिट गर्नु भएको छ कि छैन?
सबै हेरेर, सबै हेरेर अनि जाली साली सबै हेरेर फोटो खिचेर अदालतमा पनि दायर गरिएको छ मुद्दा, त्यही हो चल्दैछ होइन।
हो?
अब त्यो कुरो चाहिँ त्यति सजिलो छैन। अब उहाँहरूको जुन सपना छ नि के अब पार्क भन्ने बहाना पार्ने, अनि यो पार्कहरू त मैले भने भएको पार्कहरू सबै अधुरो भइरहेछ, नयाँ पार्कहरू कहाँ जन्मिँदैछ, कहाँ अर्काको घरलाई गरिबको जुन घरेरीलाई कतिपय अरब गएको होला, खाडी मुलुकमा गएको छन्, अब पैसा नभएर बिजोग छन्। अब त्यसो भए उनले बनाउँदै गरेकोले पनि बनाउनु नदिरहेको अवस्था हो। अब यो नेपालीको त यो समस्या हो नि त। अब घर त कहाँ छ, के छ, कतिवटा छ, त्यो त अब त्यो राज्यले छुटाउने हो, सरकारले, तर हाम्रो सङ्गठनको काम होइन। तर सङ्गठनले विस्थापितलाई स्थापित गराउनुपर्छ भन्ने हो।
अब तपाईँ
त्यसैले गर्दा अहिले पत्रकार सम्मेलन हजुरहरू मार्फत अनुरोध गरेको हो।
भनेपछि दाइ, ए दाइ।
भनेपछि तपाईँहरूको अब अन्तिम भनेको कुरा भनेको अब हामीले बुझ्दाखेरि चाहिँ जुन अहिले त्यहाँ पार्क बनाउने भनिएको छ, त्यो पार्क बनाउने भनिएको ठाउँ चाहिँ पहिला बसोबास थियो, बस्ती थियो।
हजुर, हो हो हजुर,
अहिले विभिन्न कारणले गर्दाखेरि त्यहाँ खाली भएकोले गर्दाखेरि त्यहाँ पार्क बनाउन उनीहरूले खोजे, त्यहाँ चाहिँ बस्ती बन्न पाउनुपर्छ, पार्क बन्न हुँदैन भन्ने नि त।
हो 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 हजुर हजुर हजुर, हस् हस्, धन्यवाद, हस्।
हस्, प्रतिक्रियालाई धेरै धेरै धन्यवाद तपाईँलाई।
लिएर सबैलाई अनि एकमुष्टमा म सबैलाई नमस्कार भन्दछु। मैले भन्नु पर्दाखेरि चाहिँ के मैले चाहिँ भन्नु खोजेको हो भने हामीले हाम्रो माग, हामीले त्यहाँ चाहिँ पहिला बसेका हौँ, धेरै अगाडि बसेका हौँ, 20, 22, 25 वर्ष भइसक्यो बसेको। र त्यहाँनिर बस्दाखेरि एकखेप बाद्रिसी जङ्गलले वनले आगलागी गरिदियो। त्यति बेला हामी विचल्नी भइयो, गरिब दुखीले कहाँबाट के गरेर बाँसहरू किनेर ल्याएर बनाइयो, कतिले सैकडा बाँसको पैसा काटेर पनि ल्याएर बनाइयो। तर अन्तिममा गएर बालऋषि जङ्गल का अध्यक्ष जुन अहिले गणेश ढकाल हुनुहुन्थ्यो त्यति बेला र सचिव नयाँ ढकाल के नवीन ढकाल हुनुहुन्थ्यो। त्यति बेला चाहिँ आगलागी भयो। आगलागी हुँदाखेरि हामी बिचल्नी भयो। हुँदाखेरि चाहिँ माओवादी का पार्टी हुनु, माओवादी र काङ्ग्रेस एमाले लाई हामीले धेरै प्रणाम गर्यौँ। गर्दाखेरि उहाँहरूले हामीलाई बसोबास गर्नेको, स्थापना गर्नेको उहाँहरूले महसुस गर्नु भएन। नभएपछि हामी धेरै बिचल्नी भयो। भएपछि के गरौँ त भन्दाखेरि अन्तिममा गएर नेपाल बसोबासो सङ्घ सङ्गठनलाई नै हामीले पुकारा गर्नुपर्छ भनिकन हामीले नेपाल बसोबासो सङ्घ सङ्गठनमा हामीले जाहेरी गऱ्यौँ र उहाँहरू उठ्नुभयो र उहाँहरूले आएर त्यहाँ अवलोकन गर्नुभयो र गरेर अनि के हो त भनेर उहाँले सबैलाई बुझ्नुभयो। बुझेपछि ल उसो भएदेखि यस्तो भएछ भनेर उहाँहरूले धेरै कुराहरू गर्नुभयो, कहाँबाट के भएको भनेर भन्नुभयो र हामीले सबै मान्छे चिनायौँ र उहाँहरूले पनि त्यति बेला सबै वनको साइड राखेर यता समुदाय जुन बालऋषि जङ्गलको 15को अनि इलाकाको जङ्गलको सबै दुईतर्फ भएर र कति जुन उहाँहरू भएर चाहिँ बसेर दुईतर्फी चाहिँ कुराकानी भएर मेलमिलाप भएर हामीलाई बसोबासो स्थापना गर्नुभएको उहाँहरूले पनि मन्जुरी गरेर ल बस्नुहोस् भनेर उहाँहरूले दिनुभएको हो। बालऋषि जङ्गल सेउतिर अधेरीको दोभान हो। त्यति बेला पनि 62 सालमा नेपाल बसोबासोले स्थापना गर्नुभएको, विस्थापित भएको अनि स्थापना गर्नुभएको छ र वन दुईतर्फ बसेर चाहिँ कुराकानी गरेर मिलाएर उहाँहरूले चाहिँ हामीलाई सम्पत्ति दिनुभयो र बस्नुहोस् भनेर उहाँहरूले बसाउनु भयो। र बसाएपछि त्यहाँनिर नेपाल बसोबासोको जुन अफिस पनि बनायौँ हामीले। बनाएको 3 दिनमा खोलाले बगाएर लग्यो। लगेपछि त्यहाँ जुन अब त्यो अनि त्यहाँदेखि हामी सबैजना भएर लु हामी पार्टीका मान्छेहरू भेला गरेर चाहिँ हामीले अब केही चित्त नपुगेको कुरोहरू हामी बोल्न पाऊँ भनेर चाहिँ भन्दाखेरि माओवादी, कङ्ग्रेस, एमाले, नेपाल बसोबासो सङ्घ सङ्गठनको लाई चाहिँ उनीहरू हामीले पुरा त्यहाँनिर त्यहाँ स्टेज बनाएर चाहिँ हामीले माग गऱ्यौँ र हामीले केही कुरा चित्त नपुगेको कुरा भनिदिनुहुन्छ कि भनेर हामीले गर्दाखेरि 3 पार्टी बोल्नुभयो। नेपाल बसोबासो सङ्घ सङ्गठनको जुन उहाँहरू चाहिँ गएर बोल्ने बेलामा त्यहाँका जुन व्यक्तिहरू, जुन ठुला ठुला मान्छे जुन हामीले मानेका ले चाहिँ के भन्नुभयो भने उहाँहरूले चाहिँ त्यो स्टेज भर्काउनु सुरु गर्नुभयो। अनि मैले भने होइन, अब उहाँहरूको बाँकी छ बोल्नु, किन अनि यसो गर्नुभएको भन्दाखेरि ए मलाई यस्तो त्यस्तो त्योहरू को हो, के भेलु, यस्तो कुरै छोडिदेऊ भनेर सबै त्यो स्टेज भत्काएर उहाँहरूले लानु सुरु गर्नुभयो। र नेपाल बासो सङ्घ सङ्गठनको उहाँ जुन प्रतिनिधिहरू फर्केर जानुभयो। गएपछि अनि अब उहाँहरूले भन्नुभएको थियो महिनै पछि डेलिगेसन तपाईँहरू मिटिङ बसेर चाहिँ यहाँ जुन 13 नम्बरमा अनि अफिसमा आउनुपर्छ, डेलिगेसन लिएर आउनुहोस् भनेर भन्नुभएको थियो। उहाँहरूले हुन्छ भनेका थियौँ, तर तीकै बुद्धिजीवीले के भने भने किन जानु पर्यो, जाने काम छैन, जानु पर्दैन, किन मलाई केही गर्दैन, भइहाल्यो, चुप लाएर बस्नु भनेर भन्नुभयो। अब हामी नजाने कुरो हो त भनेर हामी बस्यौँ। बसेपछि हामी मिटिङ पनि राखेनौँ। त्यहाँको जुन त्यो साइनबोर्डहरू पनि ढुङ्गाले तोकेर कसले फ्याँकिदियो, के गरौँ, हामी पनि बसेनौँ। अनि हामी त्यसरी महिनै पछि त्यहाँ माथि डेलिगेसन पनि गएनौँ। नगएपछि अनि पछाडि फेरि सट्टसँगले फेरि डोजर आयो, माथि मसाने खोलादेखि डोजर हान्दै गइयो तल। अनि तल डोजर हान्दै जाँदाखेरि हाम्रो बार बेरा घरहरू भत्काइयो। त्यति बेला हेर्दाखेरि अरू हामी मान्छे चिनेनौँ, चोक्यौँ। उहाँले नै माथि जेसिबी माथि बस्नुभएको थियो। उहाँ हामी जहीँ पनि भेटे पछि पनि हामी भन्छौँ तपाईँले हाम्रो घरहरू डोजर लगाइदिनु भयो भन्दाखेरि होइन भनेर भन्नुहुन्छ। हाम्रो आँखा फुटेको छैन। र उहाँ नै जेसिबीमा उहीँ सबुत बस्नुभएको थियो र हाम्रो सबै भत्काइदिनु भयो। अनि र पनि अब हामी त्यतिर पनि नेपाल बसोबासो सङ्घ सङ्गठनमा जाने कुरो भन्दा अब जानुपर्छ भन्दाखेरि त्यहाँको बुद्धिजीवीले यो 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 तिमीहरूले बन्धन उठाउनु है, यो क्षतिपूर्ति तिराउनु पर्छ भनेर भने भन्दाखेरि होला त नि भन्यो। हामी उतातिर जाँदै गएनौँ र नगएपछि अब क्षतिपूर्ति होला त भनेको त सबै हाम्रो च्यादरहरू भाटाहरू बकरले बोकेर लग लग पछाडि त छैन त्यो पनि। नभएपछि हामी फेरि नेपाल बसोबासोमा गइएन गइएन गइएन। अनि फेरि हामीले घर अब फेरि बनायौँ। खोला आयो, खोला आएपछि खोलाले त फेरि बगाएर अब हामीले तल सुन्दर बस्तीदेखि हाम्रो जति गरिब दुखीले दुःख गरेर एक दुई पैसा जोडजाम गरेर ती पैसाहरू जति लु आज क्याबिन बाँड्नुपर्छ, आज यति पैसा चाहियो भनेर भन्नु हो त भनेर अब हाम्रै खोला भनेको कुरो माथिबाट आउँछ, तलबाट आउँछ, माथिबाट आउँछ, माथिबाट बाटोले टर्न गर्दै जानुपर्छ भन्नुभयो। हो ठिकै हो भनेर जति पैसा निकालो, दुःख गर्यो, बनी बुटो गर्यो, हरेक गरेर पैसा माथि माथि गयो, उभै मात्रै निर्माण हुने, उभै मात्रै बाँचान हुने, हाम्रोतिर कहिले नहुने। हाम्रोमा जब आउने बेला भएपछि जाली नै सकिने, ढुङ्गै सकिने, बजेटै सकिने। त्यसो गरेर बस्दै थियौँ र घर बनायौँ। बनाएर बस्दाखेरि खोला पसेर खोलाले त्यो ओह्रालो घर 8वटा घर लगेको छ, 8वटा घर लग्यो। लगेपछि अब हामीले के गरौँ त, अब हामीलाई हाम्रो जग्गा छ, अब जबसम्म हाम्रो तटबन्धन दह्रो हुन्छ तब मात्रै हामी घर बनाउँछौँ भनेर हामीले हाम्रो ती जग्गाहरूलाई वर्षै पछि ढाडफाँड गरेर बिउ पर बिउ छरेर आफ्नो जग्गालाई कब्जा गरेका थियौँ। तर पछाडि फेरि के कुरो भयो भने अब त्यहाँनिर चन्द्र सर 5 नम्बर वाडाका अध्यक्ष मनप्रसाद ज्यू र 15का राजन अध्यक्ष हुनुहुन्थ्यो वनका। उहाँहरू जुन त्यहाँको जति जति त्यहाँ प्रतिनिधिहरू सबै भेला भएर ल तपाईँहरू आउनु पर्यो भनेर भन्नुभयो। किन होला भनेर अब त्यसरी भन्दाखेरि त बा हाम्रो बान्छान पो हुन्छ कि भनेर हामी खुसी भएर ओह्रालो गयौँ। हाम्रो जग्गा जमिनमा हामी परपरै बस्छौँ, परपरै खान्छौँ। अनि गयौँ। अब त्यहाँ सबै जतिजना त्यहाँ आउने भेला भयो, अनि त्यहाँ आउने भेला भयो, सबै चाहिँ भेला भइएन, थोरै थोरै भेला भयो। जाँदाखेरि चन्द्र सरले लेख्नुभएको, चन्द्र सरलाई हामीले 65 सालदेखि नै नेपाल बसोबासोबाट उहाँलाई हामीले सचिव राखेका हौँ, चन्द्र सर, चन्द्र भुजेललाई।
चन्द्र भुजेल
किनभने उहाँलाई चाहिँ हामीले सचिव राखेका हौँ र नेपाल बसोबासोले पनि त्यति बेला नै सङ्घ सङ्गठनले पनि उहाँलाई सचिव, उहाँलाई अध्यक्ष अनि जिल्ला सचिव अनि अर्को बहिनी हुनुहुन्छ उहाँलाई राख्नुभएको। पछाडि गएर उहाँले के भनेर अब लेख्नुभयो, लेखेर लु अनि यसो यसो के कुरा निर्णय गरौँ भनेर के गर्नुभयो भने ल अब बहिनी हो, यहाँनिर यति वर्ष भयो पैसा निकालेको धेरै धेरै खर्च भयो, अहिलेसम्म तटबन्धन चाहिँ पक्का भएको छैन, नभएपछि अब यहाँनिर विकास ल्याउनु पर्छ, अनि अब यहाँनिर चाहिँ पार्क पनि बनाउनु पर्छ र हामी यो निर्णय भयो 65 फुट दिने, 65 फुट दिने त्यहाँ भन्दा अनि त्यहाँ 65 फुटदेखि उता बार लाउने, तपाईँहरू 65 फुटमा बस्नुहोस् भन्दाखेरि तपाईँले पैसा पनि निकाल्नु पर्दैन, अब जति निकाल्नु भयो दुःख गर्नुभयो, अब पर्दैन भन्नुभयो।
वृक्षारोपणको कुरा चाहिँ थियो।
हामी त खुसी भयो, विकास पनि आउनु पर्यो, हामीले पैसा पनि निकाल्नु परेन, हामी घर बनाएर बस्नु पर्ने, हामी त खुसी भएर त्यहाँ भएकोले सही गऱ्यौँ। सही गरेर यो आएपछि ठिकै छ, हामी त खुसी। 65मा चाहिँ टाउको लुक्ने ठाउँ छँदैछ। यति भएदेखि उहाँले के भन्नु पनि थियो, कस्तो कस्तो लालचमा राख्नुभयो भने वार्ड अध्यक्ष के अरे उता के अरे वनको उता अनि अनि के राजन,
यही हो नि त दाजु,
दिदी, तपाईँ हजुर बोल्नु हुँदा हुँदै यो जुन 65 फुटको सहमति भयो नि, अहिले बेरा गरेको तार घेरा गरेको 65 पर्छ कि पर्दैन?
हजुर म ल्याउने छु, म ल्याउने
पर्छ नि, यतै छ।
धेरै बढी
होइन, मतलब 65 पनि क्रस गर्यो कि 63?
परस्तै परस ठ्याक्कै हाम्रै जग्गा पुरै घेरेको नि।
म भन्छु। अनि त्यहाँदेखि त्यसो भनेपछि तपाईँहरूले यहाँनिर मैले भने अब पक्कै हो त भन्दाखेरि हामीले हो भनेर भनेपछि खुसी मान्यौँ।
अरूकै जग्गा सबै घेरेको।
तपाईँहरूले 4-5 यहाँ त अब अनि पर्यटकहरू पनि आउँछ, भोलि तपाईँहरूले चटपटे चिया बेचेर पनि यसो दुःख सुख तपाईँहरूलाई हुन्छ भनेर भनेपछि हामी त खुसी भयौँ। खुसी भएपछि त लु अब हाम्रो भइगयो अब भनेर हामीले खुसी भयौँ, अब घर बनाउनु पर्छ भनेर अब 65देखि त दिइहाल्यौँ। आखिरी अब हाम्रो जग्गा धेरै नै थियो, अब त्यो के भनेको थियो, अब त्यो खोलाले काटेकै हामीले नै अब ढालफाल गरेर गरेको थियौँ। गर्दाखेरि अनि खुसी भएको थियौँ। पछाडि त कविराज याखा मनपर्छ अध्यक्षज्यूले र त्यहाँ जतिजना छन् त्यहाँभित्रको त्यो टिएलओको मैले भनिहालेँ, अनि उनीहरूले चाहिँ थाहा नपाई नपाई लगेर इन्जिनियर ओभरसियर लाँदै त्यहाँनिर नाप्दै जाँदै गर्दै जाने, अनि मेहेर लाने घुमाउने लाने, हामी त बस्तीवासीलाई थाहा छैन।
हाम्रो ज्वाइँ हो भिडियो गर्ने, हाम्रो ज्वाइँ हो नि त यहाँ हाम्रो सडक हाम्रो मेरो ज्वाइँ हो।
अनि त्यही नै भएको मान्छेहरूलाई पनि ल है यस्तो है भनेर खबर नगर्ने कारणले अनि ल ठिकै छ त के रहेछ त यो अनि उद्देश्य भन्दाखेरि कुरो बुझ्दाखेरि त यहाँ त अब पार्क गर्ने, पार्क बनाउने भनेपछि त हामीलाई त नि अब पार्क त एकैचोटि बाह्रै डाङ्गै लगाइदिएपछि त 65 मै दिएको थियो भने त हामीले खुसी थियौँ नि। 65देखि पनि यता ओर ल्याएर सबै बार जाली घेराबार लगाइदिएपछि त हामी त झन् बिचल्ली भयो। हामीले ललाइ फकाइ गरेर चाहिँ तिनीहरूले सही गराउने, अनि अन्तिममा गएर चाहिँ फेरि अन्तिममा फेरि उहाँले नै हामीलाई त्यहाँ बस्तीवासीलाई सल्लाह नगरिकन उनीहरूले चाहिँ उहाँहरूले चाहिँ घेराबार लगाइदियो। 60-65देखि यता सबै टाकटुके घेराबार लगाइदियो। लगाएपछि त्यहाँ जति भएका मानिसहरू त्यहाँ घरहरू छ त्यो घर भएको मान्छेहरूलाई चाहिँ माथि वारामा केही कुरा छ आऊ भनेर लगेर तिमीहरू कस्तो गर्न बस्छौ, तिमीहरूलाई हामी फाल्टो जग्गा दिन्छौँ माथि आऊ भनेर सही सबैले बोलाएर सही गराएछन् होइन, सही गराएछन्। नबन्ने नजान्नेहरू गए। अब पछाडि बुझ्दाखेरि त अब त्यो घर त्यो जति झुप्रो भएको घरहरू गरे गरे अनि अन्तिममा त्यो यहाँ जग्गा भनेर देखाउनु पनि छैन, यहाँ बस भन्नु पनि छैन। त्यहाँ जग्गा त्यो जुन घर टहरो हुनेलाई दिने, खाली नहुनेलाई खाली हुनेलाई नदिने भन्ने खालको कुरो हो। भन्दाखेरि जग्गा घर जग्गा हुनेको त घर जग्गामा बस्छ, यहाँ कतिपय छैन, घर जग्गा छैन, घर जग्गा हुने त यहाँ त टाउको लुकाउने ठाउँ नै तपाईँले 65 पनि किन गायब गर्नुभयो, यसमा हामी मान्दैनौँ भन्दाखेरि किन तपाईँहरूले चाहिँ हामीलाई बोलाएर बस्तीवासीलाई बोलाएर किन सल्लाह गर्नु भएन, किन तपाईँले हामीलाई खबर गर्नु भएन, तपाईँहरूको मर्जी गर्नुभयो, हामी यति साल दुःख गरेर ल्याएको हो भन्दाखेरि के हो तिमीहरू नेपाल सरकारको जग्गा ओइलेनी जग्गामा तिमीहरूलाई बोलाएर यहाँ बोलाउनु भन्ने काम के हो, तिमीहरूलाई यहाँनिर सल्लाह गर्ने काम छैन भनेर वार्ड अध्यक्षज्यूले बोल्नुभयो। मानेन चाहिँ एकजना महिला सिस्टर हुनुहुन्थ्यो, उहाँले धेरै भन्नुभयो तपाईँहरूले दिन्छु भनेर किन यसो गर्नुभयो, यो जतिजना छ बस्तीवासीलाई जग्गा घर हुनेको 3 तले 4 तले 5 तले 6 तले बिल्डिङ होला, 10-12 कट्ठा यस सुकुम्बासीमा पनि होला, तर उहाँको त छैन होला नि त, छैन होला त। यो खोलामा उहाँहरूको जिज्ञासा छ त, तपाईँहरूले ठाउँ सारेर मात्रै हुन्छ, दिन्छु मात्रै भनेर हुन्छ, सही गरेर लाएर मात्रै हुन्छ, यो ठाउँमा राख्नु भनेर ठाउँ देखाइदिनुपर्छ। तपाईँहरूले गाडी मोटर भएर घरमरङ थुपार्नु हुँदैन। तपाईँले बकाइदा यो जुन यहाँ भएको जग्गाहरू जग्गादाताहरूलाई दिएर चित्त बुझाउनुपर्छ, होइन भनेदेखि यसरी चाहिँ हुँदैन भनेर मानेर चाहिँ त्यो सिस्टरले नै बोल्नुभयो।
कुन माननीयज्यू?
एकजना के
नगरको हो तर।
ओहो यो के अरे के भन्छ उसको नाम
महिला हुनुहुन्छ
के अरे
दिदी एकदम तपाईँको लामो भयो कि यो त अघि सबै कुरा आइसकेको छ, तपाईँले भन्न खोजेको के त्यो त लामो भयो क्या।
र अनि अब हजुर मैले भन्नु खोजेको चाहिँ हामीलाई त्यसो भनेपछि चाहिँ अब हामीलाई चाहिँ हाम्रो माग के भने हामीलाई 65मै राख्नु भएको थियो भने हामीले उहाँले चाहिँ भाग दिनुभएको नि त पस्काएर, त्यो भाग हामीले थापेको थियौँ, तानेको थियौँ, खाएको थियौँ, तर त्यो हाम्रो भागै खोसेर चाहिँ त्योभन्दा बढी गरेर के अरे तार घेरा लगाइदिएपछि छैनौँ, हामी नदिने, 65 पनि नदिने, त्यो 65 जस्तो त जग्गै नदिने हुने कुरो हुन्छ।
अब हामी नदिने।
को को निस्किन्छ यहाँ बुझ्दाखेरि हर्का साम्पाङ मेहेरज्यूकोलाई चाहिँ हामी दोस्दैनौँ। किन दोस्दैनौँ?
जुन 5 नम्बर वाडाको अध्यक्षले बोल्नुपर्ने कुरो, सबै कुरो उहाँले थाहा पाउनुपर्ने कुरोमा उहाँले त बस्तीवासीलाई उठाएर पार्कको के जरुरत? मानिसै त्यहाँनिर त्यो बस्तीवासी बस्दैन भने त्यो पाराको जरुरत के? त्यहाँ मन दुखाएर त पार्क पनि बन्दैन, हामी दिँदैनौँ पनि। हामी झन्डा जहाँ लाने त्यहीँ जाने हामी तयार छौँ र हाम्रो माग छ हामी घर बनाएर बस्न पाऊँ र त्यहाँ पार्क नहोस्।
पानी बत्ती दिएको ठाउँ हो, निसा दिएको ठाउँ हामी नदिने भन्दैनौँ।
जबरजस्ती बनायो भने के गर्नुहुन्छ? अब त्यहाँ त बनाउने भनेको सुन्नै त
जबरजस्ती बनायो भने हामी त्यसमै आन्दोलनमा जान्छौँ, किनभने हामीलाई राज्यले दिएको त्यहाँनिर नम्बर, घर नम्बर दिएका छैनन्, बारदेखि उँधो दिएको छैन उनीहरूले पार्क बनाउनुको लागि।
होइन, यहाँ सुन्नु न, जबरजस्ती
र हामीलाई निशा पनि सबैलाई वितरण गरेको छ, पानी बत्ती पनि छ। वार्ड अध्यक्षले भन्नुभयो 1,25,000 ल्यायो भने मात्रै तिमीहरूले पानी पाउँछ भन्दाखेरि उहाँ पनि पानी अफिसको अध्यक्ष हुनुहुन्थ्यो पहिला, र हामीले 1,25,000 लगेर त्यहाँनिर अफिसमा राखेपछि मात्रै हामीलाई डिपोजिट राखेर मात्रै हामीलाई पानी दिनुभएको। उहाँकै पालामा बत्ती लगाएको, उहाँकै पालामा पानी लगाएको। अहिले भन्नुहुन्छ बेहुला बनेको अनि बेहुली बनेको बेहुला किन चाहियो भनेर उहाँले भन्नुहुन्छ। भनेदेखि त्यो जग्गा यहाँ त्यहाँ सबै त्यहाँ व्यक्तिहरूले कब्जा गर्नुको लागि आदि पार्कमा दिने, आदि व्यक्तिमा राख्ने यो उद्देश्यले त्यहाँ त्यो जुन जग्गाहरू सबै नै त्यो हराउनको लागि त्यहाँ हरेक बहाना जाल बुनिएको छ। तर हामी छोड्दैनौँ। जबरजस्ती यदि हुन्छ भने हामी पनि जबरजस्ती नै गर्छौँ, गर्नुपर्ने हस्।
होइन। अनि चोकमङजिङ चाहिँ डोजरमै चढेको भनेर भन्नुभयो होइन?
हाम्रो आँखाले देखेको।
मैले बुझ्नु खोजेको उहाँले चाहिँ किन त्यसो गर्नुभयो होला र त्यहाँ
हजुर, खै किन गर्नुभएको त्यो उहाँलाई नै थाहा।
अनि उहाँ त फेरि अब माओवादी नेता, गरिब निमुखा सुकुम्बासीहरूकै अधिकारको लागि भनेर लडेको मान्छे, उहाँले त्यसो गर्नु होला र भन्नु खोजेको नि मैले।
अब हामीले आँखाले देखेको जेसिबीमा
सुकुम्बासीको लागि लडेको लडाइदियो त घर भइगयो त।
उहीँ नै डोजरमाथि जेसिबीमाथि बस्नु
होइन, उहाँ जस्तै अरू कोही व्यक्ति थियो कि, उहाँ जस्तै देखिने अरू कोही थियो कि?
हजुर
होइन, हाम्रो आँखा खुलेको छ।
खै अब त्यो चाहिँ हामीले चिनेको उहाँ नै हो, उहाँलाई नै दोषेको हो।
त्यही हो, त्यति हो। हामी हाम्रो माग त्यति नै हो। र जसरी पनि हामी यदि हाम्रो यति जग्गा धेरै छ भने हामीलाई सबै निरीक्षण गरेर त्यहाँनिर अवलोकन गरेर कसको छ कसको छैन, कति छ के छ सबै निरीक्षण गरेर हामीले मेरो पवित्र लिम्बू।